एउटा अरू गाडीमा लैजाउँ यार।
ओहो
म पछि पछि छु क्या, त्यो ठ्याक्कै लाइभ देख्ने भयो। पछि पछि ठ्याक्कै मै थिएँ।
भन्नाले त
लाइसेन्स बिल बुक हेर्नु सर।
लाइसेन्स बिल बुक आज बिहान काटेको छ सर, यही छ प्रमाण छ। बिहान
खै देखाउनु न, तिरेको भए त निकालेर होला नि त।
यही हो।
के दुइटै त राखेको छैन होला?
हजुर,
दुइटै त राखेको छैन नि।
बिल बुक लाइसेन्स त छ।
हो, देखाउनु न त। दुइटै गल्ती।
त्यो छ, लिनु छ। ए सरी सरी। जननेता स्वर्गीय मदन भण्डारी जिउँदो हुन्जेल बाल गरेनन्, मरेपछि जननेता। जिउँदो हुन्जेल कसैले पनि देख्न सकेनन्, खैरो खने होइन। अनि मरेपछि जननेता अरे, यस्तो नेता अरे, उस्तो नेता अरे, अनि चाहिँ शहीद अरे भाकुरी। यस्तो चाहिँ कसैले पनि नगरोस्, कुनै देशमा पनि यस्तो नहोस् क्या। मरेपछि शहीद बनाउने यो जुन छ नि परिपाटी, मलाई मनै पर्दैन मासालाई। मरेपछि के आलुको शहीद? जिउँदो हुन्जेल हो के मान सम्मान इज्जत दिने भनेको हरेक कुराहरू। मरे पछाडि मार्छन् अनि त्यस पछाडि शहीद अरे। थुक्कै नेपालको कानुन। हुन त कानुन भगवान्ले बनाएको होइन, मान्छेले बनाएको हो कानुन होइन। म त थुक्न मन लाग्छ क्या मासाला। तर हामीलाई त झट्ट सम्झिँदाखेरि चाहिँ कानुन चाहिँ भगवान्ले बनाएको होला अथवा त्यो किताब आफै छापिएको होला जस्तो फिल हुन्छ नि त। गहिरिएर सोच्दाखेरि त्यो त होइन, मान्छेले लेखेको आफू अनुकूल। ल यस्तो चाहिँ गर्नुपर्छ है भनेर सर्वसहमतिमा त्यो गरेको हो नि त, नियम हो नि त, एउटा बनाएको हो नि त मान्छेले। तर हामीले त्यो सोचिँदैन, नेपालको कानुन यस्तो छ, कानुनमा अबुई कानुन यस्तो छ भन्छ होइन, आलुको कानुन। यस्तो छ जिन्दगीमा। घडेरी हेर्नु न हौ, पारी भटाभट सम्याउँदैछ। यस्तो पाखा पखेर सब भरिसके। दाइ एम्बुलेन्स बोलाउनु भएन? आउँदैछ? ओहो हट्टेरिकाले एम्बुलेन्सलाई फोन गरौँ न यार। के छ त अब, कपडा
यहाँ कपडा छ, एकछिन बाँध्नु त सक्नु ल।
कहाँ छ? कपडा तौला सौला केही बोकिन।
होइन, उहाँले पनि कस्तो ओभरटेक गर्नु जानुभयो क्या, ठोकिनु भयो, बाइकै हो कि हामी पछि पछि छौँ होइन।
केले हानेको? बाइकले केले किचेको हो कि
ओभरटेक गर्नुभयो अनि त्यो उमा ठोक्यो।
पऱ्यो नि बिचरा, आफै गल्ती गर्यो।
आफै गल्ती गर्नुभयो गर्नु त
होइन? यसले किचेको हो?
होइन, यहीसँग त हो ठोकिएको।
यहीसँग हो। ए यो ह्याङ्कीले अलिक यसरी बाँध्नु त।
हट्टेरी तपाईँहरूसँग तौला सौला
केही छैन त, हेर्नु न हामीसँग।
होइन? उयो उसले दुपट्टा निकाल्नु न, उयो दुपट्टा निकाल्नु न, दुपट्टा
हजुर, यो त ऊ हो, उलन
एम्बुलेन्सलाई भनेको छैन?
होइन आउँदैछ अरे।
एम्बुलेन्स भनिसक्यो हो।
दाइ लिनु त आउँदैछ अरे होइन?
यता यो उसमा एउटा एक्सिडेन्ट भएर एउटा एम्बुलेन्स आएर तुरन्तै पठाउनु मिल्छ होला। कुन ठाउँमा छ अरे?
यो धुलिखेलबाट तल 2 किलोमिटर यता बिपी हाइवे।
ए नम्बर टिप्नु त एकचोटि।
काभ्रे भन्ज्याङ जाने बाटो। ढिला हुन्छ यार साथी, अर्को केमा लैजाउँ?
यही गाडीमा लगाउनु प्लिज प्लिज।
है
982
रहेछ होइन?
ओहो
9820
उहाँलाई यता साइडमा राख्नुहोस् त, ऊ पानी छिम्किदिनु न उहाँलाई।
9820 1 1000 39।
होइन यो अहिले अझै कसिदिनु नि दाइ, उयसमा कसिदिनु नि दाइ।
कसिसकेको छ तर
होइन त्योभन्दा मुनि पनि कसिदिनु नि, हो त्यहाँ, हो त्यहाँ मुनितिर, हो त्यहाँ।
ए जुन गाडी आउँछ त्यसैमा हालेर लैजाउनु, उ यसमा लैजाउँ न।
20 1 000
एम्बुलेन्स पनि कस्तो
39।
अब छैन नि त, खाली छैन, के गर्ने यार। एकछिनमा प्राइभेट गाडी आयो भने छेट्टेरिकाले। एम्बुलेन्सले आउँदै ढिलो गरिरहेछ,
केले हाने दाइ?
उयसमा ठोकिएछ टडकमा।
त्यो खुट्टै के भएको हो त्यो?
यसमा त हुँदैन कि
उहाँलाई बरु म उहाँलाई मोटरसाइकलमा लान्छु होइन, यति प्लिज हेल्प गरौँ न, मान्छे बाँच्छ के तपाईँको बढी रगत गएर। ल ल ल ल्याइहाल्नु त, ल एकछिन एकछिन दाइ तपाईँ ओर्लिनु त, तुरुन्तै हस्पिटल लानु तपाईँलाई म
एकछिन एकछिन, त्यही हालेर जाउँ।
दाइ। यहाँ यसमा ओहो, एकैछिन है, एकैछिन है,
हुन्छ र
अब यहाँ
सिधै सिधै यसलाई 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 तल लैजाउँ, यसलाई यो खुम्चिन्छ होला नि भाइ, खुम्चिन्छ यो, हो यसरी राख्नु ल।
समात्नुपर्छ एकजना बसेर।
ल हजुर म नि त्यहीँ आउँछु, जाउँ न।
होइन होइन, यहाँ दुईजना बस्नु पर्यो नि त नि।
त्यहाँ उहाँ हुनुहुन्छ नि, हो
दुईजना को छ बाइकमा, एकजना अरू नि बसौँ न।
मेरो नि बाइक छ कि त्यहाँ त हस्पिटलमा नि निकालिदिन्छ नि त।
होइन हो कि उहाँलाई गाह्रो हुन्छ नि त।
ल जानु हस्पिटल, सिधै हस्पिटल लैजानु ल।
ल अब यो
यो यतिकै राखेन, यो अब पुलिस आउँछ जे गर्छ गर्छ।
उठा न ब्याग।
खासै यो गाडीले किचेर रहेछ,
मैले पनि थाहा पाएको छुइनँ सर।
त्यो खुट्टो त्यत्रो हुन त के गाडीले किचे होला होइन?
खोइ के भएको नि, हामी त पछाडि थियौँ कि।
ड्राइभर खोइ यसको,
तपाईँ धुलिखेल जाने हो?
कसैले पानी बोक्नु भएको छ?
यसको ड्राइभर खोइ?
बाइकमा म लगिदिन्छु ल।
Accident accident.
ए सिपाउन राख्नु त बसाउनु के?
यताबाट नलानु, यताबाट लानु।
यसको ड्राइभर पनि छैन होइन। एकजना मसँग जाँदा हुन्थ्यो, कोही छ? हत्तेरी यस्तो ठाउँमा यार खुट्टा त मान्छे त बस्नुहुन्छ, खुट्टा चाहिँ के हुने हो भन्ने कुरा हो। ब्लडिङ अगाडि नै बान्नु पर्थ्यो त्यहाँनिर, अलिक ढिलो भयो बान्नलाई। ओभरटेक गर्दा त एकदमै विचार पुर्याउनु पर्छ क्या एकदमै होइन। मान्छे चलाउन जान्ने मान्छे नै दुर्घटनामा पर्ने होइन। भर्खर पुलिस आउँदैछ, मान्छे उठाएर लगिसक्यो।
चाहिँ ट्याक्सी अथवा कार रोक्नु खोजिरहेको थियो। अटोवाला दाइ मजाको हुनुहुँदो रहेछ त्यो। धन्यवाद यार त्यो अटोवाला दाइलाई। मैले रोक्न रोक्न खोजेको, फेरि अटोमा अप्ठ्यारो हुन्छ भनेर गरेँ, के भइदिन्छ यार। त्यही भएर आत्तिनु हुँदैन चलाउँदाखेरि। म धेरैलाई म भन्छु होइन, तर अरूको गल्तीले गर्दाखेरि दुर्घटनामा परिने हो वास्तवमा भन्नुपर्दा। आफ्नो गल्तीले कहिले पनि दुर्घटनामा परिँदैन, अर्काको गल्तीले गर्दाखेरि हुन्छ दुर्घटना हुनु त। अब त्यहाँ कसरी दुर्घटना भयो, के दुर्घटना भयो, उहाँ त अब हस्पिटल त होइन, होटल हो, धुलिखेल हस्पिटलमा पुर्याइयो। त्यहाँ त नजिकै छ। अब उहाँहरूले कता रिफर गर्नुहुने हो, त्यसलाई प्लास्टर गरेर त्यो गर्दाखेरि ठिक हुन्छ कि ठिक भइदियो हुन्थ्यो यार। त्यो खुट्टालाई प्लास्टर गरेर अनि त्यो पुरै त्यो लगाएर त्यो टाँचाहरू रडहरू के लगाउँछ नि, त्यस्तो तरिकाले हुन्छ होला होइन। तातो तातो छ अहिले त, अब आलो आलो हो। धुलिखेल अस्पताल त्यो नजिकै त छ। म त भएन भने बाइकमै उठाएर ल्याउन पो खोजिरहेको थिएँ। अब बाइकमा उठाउने अवस्था पो थिएन, त्यो सोचिसक्नुभयो तपाईँले होइन। पुरै खुट्टा माथि खुट्टा त छैन नि हौ, त्यो काने खुट्टा रङ साइडबाट आउनुभएको क्या हो। गाडीको कन्डिसन अनुसार स्पिड कुदाउनु, जसरी कुदाउनु होइन, तर ओभरटेक गर्ने क्रममा चाहिँ एकदम त्यो विचार पुऱ्याउनुपर्छ है साथीहरू। ओभरटेक गर्ने बेलामा चाहिँ नो कम्प्रोमाइज, त्यो यताउता दायाँ बायाँ गर्छु त्यो सोच कहिले पनि नसोच्नु। त्यो रोकिराखेको गाडीमा चाहिँ बिस्तारै छ भने केही छैन, हर्न लाग्यो। हामी यो धुलिखेल चोक आइपुग्यो। अब यहाँदेखि काठमाडौँ त अब नजिकै छ, बाटो बनेको छ, ध्यान दिएर हिँड्नु। म्याक्सिमम् ब्रेक र गियरमा चाहिँ यस्तो ध्यान दिने कि आफ्नो लजिकल छ, समर्पण क्या एकदम बिस्तारै फुटेर हो। जिन्दगीमा हेर त यतिको उमेरले खुट्टा निको हुन कति टाइम लाग्ने, मेन कुरा त्यो खुट्टा ठिक हुन्छ हुँदैन। मान्छे त केही हुनुहुन्न, त्यहाँ अलिकति लागेको छैन, खालि के भन्छ खुट्टाको मात्रै नै अब के भन्नु यार, शब्दै छैन। मैले यस्तो त लाइफमा पहिलोचोटि देखेको, यो त कसैले पनि आएको जिन्दगीमा उहाँहरू हेर त कहाँदेखि आउनुभएको थियो, के बोकेर हिँडिरहेको थियो हेर त। अब मान्छेको कति तनाव हुन्छ होइन। अब उहाँ दाजुबहिनी हो अथवा श्रीमान श्रीमती नेपालको जन्ममा ठुलो व्यवस्था हुनुभएको थियो, कति कामहरूमा हिँड्नुभएको हुन्छ, उहाँको कामहरू बितिराखेको हुन्छ कति कुराहरू। त्यही भएर तपाईँहरू एकदम ध्यान दिनु होला। अब उहाँलाई जो हुनुहुन्छ एकदमै सिरियस स्वास्थ्य लाभको कामना, छिट्टै नै ठिक होस् र त्यो जुन खुट्टा छ खुट्टा पनि ठिक होस्, लागोस्। शुभकामना सबैले भन्नु होला, शीघ्र स्वास्थ्य लाभको कामना गर्नु होला। किनभने अहिले त हस्पिटलहरू राम्रो राम्रो हस्पिटलहरू छ, खुट्टा अब कस्तो कस्तो भएको त अब हुने खालको कुराहरू हुन्छ होइन। त्यही भएर शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला सबैजनाले। अब यसमा पनि साथै छ। त्यहाँ फेरि एम्बुलेन्स पुऱ्यायो। एम्बुलेन्स आउनु त अब एम्बुलेन्स त कहाँ हुन्छ नि, ढिलो भइहाल्छ। अब त्यहाँ प्रहरी आउन्जेल उ गरुन्जेल, प्रहरी आयो भने त झन् ढिलो हुन्छ। प्रहरी फेरि कहाँ हुन्छ, कति टाढा होइन, आउन्जेल गरुन्जेल त्योभन्दा त आकर्षित उठाएर पठाइहाल्यो। बाँध्ने पनि पो त्यहाँ केही नभएको क्या। अब ब्यान्डेज अरू बेला त म बोकेर हिँड्थेँ, आज चाहिँ थिएन फेरि मसँग। ब्यान्डेजको बित्तै हुन्छ क्या मसँग प्रायः। ब्यान्डेजहरू भयो अनि मोपहरू भयो, यस्तो चिजहरू चाहिँ बोकेरै हिँड्नुपर्छ क्या। कहिलेकाहीँ चाहिँ आफूलाई पनि खुट्टामा चोट लाग्छ, चोट लाग्छ, हरेक कुराहरू हुन्छ। फेरि यता के भयो यहाँ फेरि, त्यो भएर ब्यान्डेज अथवा छोरी मान्छे हुँदा त सलहरूले बाँध्दा पनि त्यो खासमा त खुट्टा सब बाँधेको भए हुन्थ्यो क्या। अब कस्तो त्यत्रो रगत जान्थ्यो यार, सबै हिँडेर बसिरहेको हो। हुन त धेरै बेर नै भएको थिएन बिचरा त्यो दाइ को हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम धेरै धन्यवाद हो, खुट्टा बाँधिदिनु भयो। सायद उहाँहरू साथी साथी त होइन पक्कै पनि होइन, त्यत्रो हेल्प गर्नुभयो उहाँलाई विशेष धन्यवाद छ उहाँलाई। अनि अटोवाला दाइले जसले रिक्वेस्ट मान्नुभयो, कहाँदेखि आउनुभएको थियो, उहाँलाई विशेष धन्यवाद र गेट वेल सुन भन्न चाहन्छु जो हुनुहुन्छ, किनभने यस्तो दुर्घटना अर्को कोहीलाई पनि हुनसक्छ होइन, गाह्रो हुने कुरा होइन, त्यो भएर गेट वेल सुन भन्न चाहन्छु। र त्यो बाइक चाहिँ रङ साइडबाट ओभरटेक गरेछ है क्या?
हालेको यार। ओ म पछि पछि छु क्या, त्यो ठ्याक्कै लाइभ देख्ने भयो।
ए हो,
पछि पछि ठ्याक्कै मै थिएँ,
भन्नाले त्यो घुम्तीमा रङ साइडबाट ओभरटेक गर्यो।
यताबाट आयो कि यो साइडबाट छिरायो। म यसरी कुदिरहेको थिएँ नि गाडी, यो भयो नि त्यो
ए अँ उसले यसरी
यताबाट आएको थियो, ग्रेभलमा स्लिप भयो, झ्याप्पै ब्रेक हान्यो, अगाडिको ब्रेक हानेपछि ग्रेभलमा स्लिप भयो, बाइक यसरी भित्र छिर्यो आधी होइन।
अँ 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 अँ
त्यतिखेरसम्म खुट्टा त्यसो केही भएको थिएन, त्यो बाइक छोड्दै अब भने त्यसो खुट्टा पर्थ्यो, गियर लगायो कि तानिदियो त्यसलाई, ताने त्यो टिप्परले, चक्का घुम्यो नि त यसरी तान्यो, तानेको त खुट्टा प्लास्टै चढिहाल्यो। म त हेर्नै नसक्ने भयो कि।
ए बाइक छोडिदिएको भए नि केही नहुने।
बाइक यसरी छोडिदियो भने यो खुट्टा थियो यहाँ, यो बाइक यसरी चलेपछि यो छोडिदिने कि यसरी तानेको भए त्यो बस्थ्यो, केही पनि हुँदैन।
अँ
त्यो अतालियो क्या त्यो
पछाडि पनि थियो होइन मान्छे?
पछाडि भनेकै म हो त्यो, अब कोही पनि छैन, एक्लै थियो, एक्लै थियो,
होइन होइन, उसको अनि त्यो बेहोस हुने को?
अर्कै महिला हो त्यहाँ पछि आएको, त्यो हेरेर बिहोस भएको देखेर,
ए
त्यो देखेर चाहिँ बिहोस भएको, एक्लै थियो, सिङ्गल थियो।
ए ऊ एक्लै थियो
यताबाट हालेको क्या, म हेरेँ, म कि म छु, म त पछाडि थियो, त्यो यताबाट यसरी हाल्यो, टिपर यसरी कुदिरहेको थियो।
ला। अनि घुम्तीमा त अनि भेटिहाल्छ नि त, कि त आफू नि छेउतिर जानु पर्यो।
त्यस्तो टर्निङ थियो नि त त्यहाँ, टर्निङ थियो, टिपरले यसरी स्वाट्टै यता काट्दियो क्या, त्यसले कता लगाउँ कता लगाउँ भनेर
अँ अनि रङ साइडबाट काटेर पो रहेछ त नि।
कोही छिरेन। हो रङ साइडबाट हो, रङ साइडबाट ग्रेभलमा चिप्ल्यो, अनब्यालेन्स भयो, अनि छिर्यो चक्का, स्वाट्टै बाइक छिर्यो,
थेत्तेरिका, त्यो पनि गियर घटाएन होला।
केही गरेन, एकैचोटि ब्रेक हान्यो क्या झ्याम्मै,
थेट, त्यस्तो पेरेक हानेपछि त चिप्लेर छिरिहाल्छ नि त।
डिस ब्रेक हान्यो, झ्याप्पै हान्यो, बाइक यस्तो यस्तो भयो। त्यही पनि त्यतिखेरसम्म छिरेको थिएन गाडी, टिपरवालालाई थाहै छैन त्यो।
खासमा पछाडिको चक्काले किच्यो कि अगाडिकोले हौ?
पछाडि पछाडि
पछाडिकोले ब्याक गरेर
पछाडिकोले यो साइडको लेफ्ट साइडको चक्काले पछाडिपट्टि छिरायो,
चढेको कि ब्याक चाहिँ गर्दा लागेको?
छुयो सुरुमा टिपरको चक्काले छुयो त्यो लेगार्डमा, लेगार्डमा छुएपछि बाइक झन् तानियो के, त्यतिखेरसम्म चक्का चढेको थिएन खुट्टामा।
अँ ए अँ
अनि त्यो लेगार्डले तानिसकेपछि त्यो भित्रै तान्यो क्या, त्यसलाई
ए
भित्रै तान्यो, खुट्टै तान्यो नि त, खुट्टै चढ्यो क्या त्यसै। त्यति बेलासम्म चढेकै थिएन खुट्टा। म हेरिरहेको, म पछि पछि ठ्याक्कै यो टिपर भयो, यताबाट आयो बाइक, म यहीँ पछाडि छु, गयो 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 भन्दा मात्रै चढाइदियो।
त्यही त अनि।
ए अनि भागो?
टिफरवाला ती थियो, भागेको थिएन है, चक्का मार्दिस् तैँले मान्छे भनेको त्यो झऱ्यो। त्यसलाई थाहै छैन त चढेकै। अनि
ए अहिले ती थियो होला।
के थियो अघि के थियो, भागेको थियो नि त। अब अहिले चाहिँ भाग्यो कि
अब त कहाँदेखि आएको, कहाँको बाइक हो?
के सोध्न पनि अब के सोध्नु, एकछिन भाइ नआत्ते केही पनि हुँदैन भन्न चाहिँ भने आत्तिएर पुरै त्यो ती लड्लातिर चाहिँ होला भएको।
त्यो खुट्टा
खुट्टामा काम छैन अब।
लाग्दैन है
खुट्टा त पुरै मासुले मात्रै छोएको छ, अनि त्यो हड्डी त सबै चुर भएको छ पुरै,
त्यो प्लास्टर गरेर सुई हान्दा नि।
हुँदैन केही हुँदैन त्यो।
ए
म त हेर्नै नसकेर पुरै, म त हेर्नै नसकेको त्यस्तो भएको,
त्यही त अनि यार।
पुरै चुर चुरका फुटेर त्यस्तो भएको छ।
होइन बा, सिमेन्ट लाएर अनि रडहरू हान्दा हुन्छ कि
छालाले मात्रै अड्क्यो, छालाले मात्रै अडिएको छ यति खुट्टा।
छालाले मात्रै?
लिलिङ्ग पुरै फुटेकै छ क्या पुरै। यो खुट्टा त काट्नै पर्छ फेरि,
त्यही त यार।
अरू उपाय नै छैन।
तपाईँ कहाँदेखि आउनुभएको?
म बर्दियासबाट आएको,
ए
हेर्दा हेर्दै के लाइफ अगाडि आयो अगाडि गयो यार।
मैले त यस्तो त देखेको थिइनँ हौ कहिले।
मैले देखेको थिइनँ आजसम्म।
थेत्तेरी, यस्तो त देख्नु नपरोस् हौ।
त्यो जिउै सेरिङ सेरिङ भइरहेको मेरो अहिले पनि।
त्यही त यार। अनि बाइक कुदाउने मान्छे हेर त जिन्दगी अब
गयो लाइफ गयो त्यो भाइ। किन अत्तालिएर आएको के त
रङ साइडमा त जति हतार भयो नि हाल्ने नै होइन,
हाल्यो हाल्यो भयो।
कि हाले पनि उ त्यो धुलोतिर कुदाउनु पर्यो, बाटोभन्दा बाहिर कुदाउनु पर्यो कि त।
त्यही भने बाहिर बाहिर गएको हुन्थ्यो।
अँ
छिर्ने बेलामा चाहिँ टिफर ठ्याक्कै पुगिहाल्यो, ठाउँै पाएन छिर्ने।
अँ
अनि ब्रेक हान्यो झ्याप्पै, ब्रेक हाने बाइक यस्तो यस्तो भयो होइन, यस्तो यस्तो भएपछि लेगार्डमा चक्काले छोइहाल्यो।
अँ अनि अनब्यालेन्स भएर।
त्यो लेख्नुमा केही भएको थिएन, छोड्ने पनि हुन्थ्यो बत्ती। त्यो चक्का जो खुट्टा तानेकै थिएन त्यसको पहिला त बाइक ताने हो, बाइक तानेपछि खुट्टा तानिहाल्यो। अन्त खुट्टा चढिसकेपछि त के बाँकी रह्यो?
त्यही त अनि थेट, यस्तो त देख्नु नपरोस् यार कहिले। थेट, यस्तो त कसैको नहोस् यार। एक दिन मर्नुपर्छ होइन, कालगतिले मर्न पाइयोस्। यस्तो हतार कहिले कसैले नगर्नु होला है। रङ साइडबाट त जाने नै होइन, हरन लाउनु भयो भने नि गाडीले आफ्नै साइडै चेप्छ। विचार गर्नु होला, एकदम विचार गर्नु होला। ठाउँको ठाउँ हेरेर त त्यस्तो म त उहाँसँगै आएको पो होला भन्थेँ। त्यो जुन लेडिज ढल्नु भयो म त उहाँसँगै आएको पो होला भन्थेँ। टाढैसम्मको यात्रा?
मेरो यी काठमाडौँ हो,
ए
त्यो भाइको लाइफ बिग्रियो अब गयो।
त्यही त यार, म त त्यो लेडिज त उसैसँग आएको पो होला भन्थेँ।
होइन नि, त्यो लेडिज अर्को बाइकमा, त्यो लेडिज आएर पानी, मेरो ब्यागमा पानी थियो, पानी खुवाइदिनु भन्यो, पानी खुवाइदिएको।
त्यही त अनि कस्तो कमजोर मुटु है।
अनि त्यो हेर्दा हेर्दै बेस भएको त्यो त्यस्तो छ खुट्टा।
त्यही त सिधै यार।
अरे त्यो खुट्टा देखेँ हेर्नु भयो खुट्टा
होइन खुट्टा हेरेको हो,
त्यस्तो पुरै रिपिटै भएको त बिचरा त्यो महिलाले। अनि ब्लडै ब्लड छ।
म त त्यो खुट्टातिर बढी ध्यान दिइनँ, बढी एम्बुलेन्सतिर ध्यान दिइरहेको थिएँ। पर्सितिर अटोलाई रोक्न खोजेँ, फेरि अटोभन्दा नि कुनै कार ट्याक्सी आयो भने रोक्छु भनेर बसेँ, फेरि अटोलाई रोकेर अनि लग्यो।
त्यही नि मान्छे।
यस्तोमा चाहिँ जति सक्दो तपाईँहरूले एकदमै हेल्प गर्नु होला जति सक्दो, किनभने दुर्घटना नहुनु हुन्छ, हरेकको हुन्छ होइन दुर्घटना। त्यसमा चाहिँ रमित हेरेर नबस्नु होला। जे जे गरे पनि गाडी आफ्नो ठाउँमा छ, मान्छेलाई चाहिँ सक्दो छिटो हस्पिटल पुर्याउने कोसिस गर्नु होला। किनभने उहाँको खुट्टा के हुन्छ कसो हुन्छ त्यो त थाहा छैन होइन। भगवान्को कृपाले राम्रै होस् कामना गरौँ, तर उहाँको लाइफ त बच्यो।
यदि एकदम विकट ठाउँमा हुन्थ्यो, यदि टाढा हुन्थ्यो भने त्यो ब्लड कारणले गर्दाखेरि उहाँलाई अलामती पनि हुन सक्थ्यो क्या। त्यही भएर तपाईँहरूले जे छ जस्तो छ, म त बाइकमा उठाएर लान पनि खोजिरहेको थिएँ, तर बाइकमा सम्भव थिएन, त्यो सम्भवै थिएन कुनै हालतमा। त्यो भएको कारणले गर्दा उहाँ आफैले पनि त्यो गाडी भने रोकिदिनु न भन्दै हुनुहुन्थ्यो, जुन गाडी भने, किनभने ज्यान बचे त भोलि जे गरेर पनि तिरौँला त्यो गुणहरू होइन भन्ने हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि विचार गर्नु होला। यो दाइले भनिहाल्नु भयो, ट्रकको यतापट्टिबाट अगाडि गएपछि अब त्यो जे जस्तो भए पनि दुर्घटना भन्ने कुरो बाजा बजाएर आउँदैन। त्यही भएर एकदम विचार पुऱ्याउनु पर्छ सम्पूर्ण, विशेष गरी जुन सुरु सुरुमा सिकारुहरू हुन्छ उनीहरूलाई थाहा हुँदैन क्या कताबाट काट्ने। अब त्यो ठुलो बाटो छ नि त त्यो, तर ट्रक मोड्दाखेरि पुरै अब फुल्की मोडिहाल्यो, थाहै पाएन ट्रकवालाले। त्यो रङ साइडमा त हेर्दा नि हेर्दैन नि त, रङ साइडमा कसैले हेर्दैन, हामी पनि हेरिँदैन। हामीलाई नि पछाडिबाट हरन दियो भने हामी पनि आफ्नै साइड गइन्छ भनिसके पछाडि त्यही कुरा विचार, त्यही कुरा चाहिँ फलो गर्नुपर्छ क्या, त्यही अनुसार हामीले पनि गाडी कुदाउनुपर्छ, त्यो विचार गर्नु होला। सबैजनालाई म विनम्र अनुरोध गर्छु, पछाडिबाट हरन लायो भने आफू साइड गइन्छ भनेपछि त्यो बिचमा गएर हरन लायो रङ साइडमा भने पेलिदिन्छ, हरन नलाइकन जानु होला। यदि तपाईँहरू इनकेस बिचमा गएर कुनै पनि ट्रक, गाडी, बस त्यो रङ साइडबाट ओभरटेक गर्दै हुनुहुन्छ र बिचमा गएर पिट्ट हरन लाउनु भयो भने तपाईँलाई त्यसले चाहिँ पेल्न सक्छ। त्यो भएर बिचमा रङ साइडबाट झुक्किएर हालिहाल्नु भयो भने हरन नलाउनु विचार गर्नु होला। रङ साइडबाट हिँड्ने भनेको फोर लाइनको बाटोमा मात्रै हो, त्यो पनि विचार पुऱ्याएर हिँड्नुपर्छ। त्यो ठेगाना हुँदैन, कसले के सोचेर हिँडिराखेको हुन्छ। त्यो भएर एकदम विचार पुऱ्याउनु होला है। मैले तपाईँहरूलाई विनम्र अनुरोध गरेँ, किनभने उहाँ जो दाइले भन्नुभयो भनेको कुरालाई अब भनौँ जे नहुने घटना त भइसक्यो होइन, उहाँको उपचार राम्रो होस्। त्यो गाडीवाला पनि के हुनुहुन्छ अरे, उहाँहरूको पनि अब आफ्नो धर्म गाउँ धर्म जे जस्तो हुने अब त्यो भइदियो होइन, उहाँको त्यो लेखान्त थियो, त्यो भयो। त्यो भागेर भन्दा पनि उहाँले बसिराख्नु भएछ, त्यो राम्रो कुरा हो।